कुकुरको दिसा उठाउने जागिर खाएर पेट पाल्न सकिएला? सुन्दैमा घिन लाग्ने जस्तो लाग्ने यस्तो जागिरमा आम्दानी पो कति होला? तपाईको मनमा यस्तै प्रश्नहरू हुन सक्छन्। कुकुरको दिसा सोहोर्ने कामबाट मनग्गे आम्दानी गरिरहेका छन् एक युवकले। बेलायतका ती युवाले यही कामबाट वर्षमा 45 लाख रुपियाँभन्दा धेरै कमाइरहेका छन्। न्युयोर्क पोस्टका अनुसार 39 वर्षीय काइल न्युभी नामक व्यक्ति कुकुरको दिसा उठाउने काम गरेर मालामाल बनिरहेका छन्। बेलायत साउथ वेस्ट न्युज सर्भिससँग कुरा गर्दै न्युभीले धेरैलाई असामान्य लाग्ने आफ्नो पेसाबारे बताएका छन्। डर्बीसायरका बासिन्दा तथा पेसाले निर्माण व्यवसायी रहेका न्युभीले गत वर्ष मार्च महिनामा इन्स्टाग्राममा एउटा समाचार देखे। त्यसबाट उनले अमेरिकामा कुकुरको दिसा सङ्कलन गर्ने व्यवसाय अत्यन्त लोकप्रिय रहेको कुरा थाहा पाए। त्यसपछि पेट पु पिक अर्थात् कुकुरको दिसा उठाउने काम सुरु गर्ने सोच बनाए। त्यसपछि उनले बेलायतको इस्ट मिडल्यान्ड्स क्षेत्रमा यस्तै व्यवसाय सुरु गरेर हेर्ने निर्णय गरे। बेलायतमा यस किसिमको काम गर्ने मानिसहरू निकै कम देखिएकोले उनले फेसबुक मार्फत विज्ञापन दिए। त्यसपछि केही समयमै ग्राहकहरू सम्पर्कमा आउन थाले र व्यवसाय विस्तार हुन थाल्यो। अपेक्षाभन्दा धेरै छिटो र धेरै ग्राहकहरू आउन थालेपछि उनी आफै अचम्मित भए। सामाजिक सञ्जालमा गरिएको एउटा पोस्टले ठूलो चासो जगाइदिएपछि काइल न्युभीको यो अनौठो पेसा लोकप्रिय बन्दै गयो। अहिले उनीसँग 35 जना नियमित ग्राहक छन्। उनका अनुसार उनी बुधबार 15 जना र शनिबार 20 जना ग्राहकलाई सेवा दिन्छन्। पहिलो भेटमा उनले $40 लिन्छन् भने त्यसपछि हरेक हप्ता $20 शुल्क तोकिएको छ। अतिरिक्त आम्दानीका लागि कुकुरको दिसा उठाउने उक्त पार्ट टाइम काम निकै लाभदायक साबित भएको उनी बताउँछन्। उनले कुकुरको दिसा उठाउने कामबाट प्रति हप्ता करिब 2680 अमेरिकी डलर कमाउँछन्। उनी हप्तामा करिब 12 घण्टा यस्तो काम गर्छन्। हाल यो उनको अतिरिक्त पेसाको रूपमा काम गरिरहेका छन्। भविष्यमा यसलाई पूर्ण व्यवसायको रूपमा विस्तार गर्ने योजना रहेको उनले बताएका छन्। यो कामबाट आफूले निर्माण क्षेत्रमा 10 घण्टाको सिफ्ट गर्ने आम्दानी भन्दा पनि बढी कमाइ गर्न सक्ने उनको भनाइ छ। तर यो काम सजिलो भने छैन। प्रत्येक गार्डनबाट औसतमा 14वटा कुकुरको दिसा उठाउनुपर्छ। यसका लागि स्कुपर र झोला प्रयोग गरिन्छ र एउटा गार्डनमा करिब 10-15 मिनट समय लाग्छ। अझ यसरी कुकुरको दिशा सङ्कलन गरेपछि त्यसलाई सुरक्षित रूपमा फाल्नका लागि करिब 50 माइलसम्म यात्रा गर्नुपर्छ। त्यसपछि प्रयोग गरिएका उपकरणहरूलाई राम्ररी कीटाणुरहित बनाइन्छ ताकि कुनै गन्ध वा दाग बाँकी नरहोस्। उनका अनुसार दिनको करिब 4 घण्टा गाडी चलाउन र 3 घण्टा प्रत्यक्ष सफाइमा खर्च हुन्छ, जुन सबै समय पार्ट टाइम काम अन्तर्गत नै पर्छ। न्युभीका अनुसार उनका आधाभन्दा बढी ग्राहक वृद्ध वा शारीरिक रूपमा कमजोर रहेका छन्। धेरैजसो ग्राहक बैशाखीको सहारामा हिँड्ने भएकाले उनीहरू आफैले सफा गर्न सक्दैनन्। त्यस्ता मानिसले घरमा पालेको कुकुरका लागि न्युभीले सेवा प्रदान गर्दछन्।